Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री दाहाल र कांग्रेस शीर्ष नेताबीच छलफल। सभामुखसंग प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओलीसँग छलफल 2 बजे बालुवाटारमा। सत्तारुढ र विपक्षीको हठले संसद महिनौदेखि बन्धक, कानुन बनाउने थलोमा प्रतिशोधको राजनीति, समाधानको साटो दूरी बढाउँदै दलहरू। सत्ता र स्वार्थ केन्द्रित राजनीतिको नमुना कोशी प्रदेशमा सधैँ किचलो, कानुन निर्माण अस्तव्यस्त, प्रदेश सरकारको औचित्यमा प्रश्न। गाजाको रफाहमा केन्द्रित आक्रमण रोक्न इजरायललाई पश्चिमा मुलुकको चेतावनी, युद्धक्षेत्रमा चरम भोकमरी संकट, 24 लाख मानिस समस्यामा। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज बैंगलोर र चेन्नई बीच प्रतिस्पर्धा हुँदै प्लेअफमा स्थान बनाउन दुवै टोलीका लागि जित्नै पर्ने दबाव।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ,
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर,
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन,
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा प्रधानमन्त्री र कांग्रेस शीर्ष नेताबीचको भेटघाट। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय छानबिन समिति गठन नगरेसम्म संसद चल्न नदिने अडान राखेको छ। आज बिहान सदनको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्रीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरूलाई बालुवाटारमा छलफल गर्न बोलाउनु भएको हो। उक्त बैठकमा देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखक सहभागी हुनुभएको थियो। बैठक पश्चात नेपाली कांग्रेसका प्रमुख सचेतक लेखकले संसदीय छानबिन समिति गठन गरेर निकास दिन प्रधानमन्त्री सहमत भएको जानकारी दिनुभयो। उहाँले सत्ता साझेदार दलसँग छलफल गरेर पुनः बैठक बस्ने जानकारी गराएको बताउनु भएको छ। कांग्रेसले राखेका माग र संसदीय छानबिन समिति गठन गरेर निकास दिन सहमत प्रधानमन्त्री सहमत भएको उहाँले बताउनु भएको छ। यस्तै संसदकै गतिरोध हटाउने बारेमा सभामुख देवराज घिमिरेले पनि आजै प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओलीसँग दिउँसो 2 बजे छलफल गर्दै हुनुहुन्छ। प्रतिपक्षी दलका नेताहरूसँग पनि सभामुखले छलफलको योजना बनाउनु भएको छ, तर समय 2 बजे समयको टुङ्गो भने लागिसकेको छैन। कंग्रेसले निरन्तर अवरोध गर्दा सहकारीको रकम हिनामिनाबारे आफूमाथि लागेका आरोपबारे गृहमन्त्री लामिछानेले जवाफ दिन पाएका छैनन्। बिहिबारको बैठकमा अवरोधकै बावजुद सभामुखले लामिछानेलाई बोल्न समय दिएपछि मुठभेडकै अवस्था सृजना भएको थियो। हिजो 11 बजेका लागि बोलाइएको बैठक दिउँसो 2 बजेका लागि सारिए पनि प्रतिपक्षीहरू संसद खुलाउन तयार नदेखिएपछि सूचना टाँस गरेर बैठक स्थगित गरिएको थियो। प्रतिनिधि सभा बैठक भोलि बिहान 11 बजे बोलाइएको छ। त्यस अगावै एक किसिमको सहमतिमा पुग्ने सरकार पक्ष र सभामुखको विश्वास छ। सत्ता र प्रतिपक्षको आआफ्नै अडान र स्वार्थका कारण संघीय संसद लामो समयदेखि बन्धक बन्दै आएको छ। सहकारीको अर्बौं रकम अपचलन प्रकरणमा उपप्रधान तथा गृहमन्त्री संलग्न भएको विषयमा संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा सहमति जुट्न नसक्दा संसदको दुवै सदनको बैठक निरन्तर जसो प्रभावित भइरहेका छन्। अवरोध नै अवरोधका बीच विधेयक अधिवेशन पूरा हुँदा बजेट अधिवेशनले पनि त्यही नियति भोग्न पर्ने संकेत देखिएको छ।
शुक्रबार बिहान 11 बजेका लागि आह्वान गरिएको प्रतिनिधि सभाको बैठक सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच सहमति जुट्न नसक्दा अन्तिम समयमा आएर दिउँसो 2 बजेसम्मका लागि स्थगित गरियो। तर सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलहरूको 2 बजेसम्मको दौडधुपले पनि परिणाम दिन नसक्दा आइतबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित हुन पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको रकम अपचलन प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै निरन्तर संसद अवरोध गर्दै आएको छ, जसका कारण राष्ट्रिय सभाका बैठक पनि 5 मिनटभन्दा बढी सञ्चालन हुन सकिरहेका छैनन्। कंग्रेसको अवरोधकै कारण बिहिबारको बैठकमा सत्ता पक्ष र विपक्षी दलका सांसदहरूबीच धकेला धकेलको स्थिति सिर्जना हुन पुगेको थियो। जेठ 1 को प्रतिनिधि सभा बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट राष्ट्रपति पौडेलप्रति धन्यवाद प्रस्ताव पारित हुन सकेको छैन। संसदीय छानबिन समिति गठन नहुँदासम्म कुनै पनि हालतमा सदन चल्न नदिने विपक्षी दलहरूको अडान कायमै छ।
अहिलेको सरकार नेपाली जनताले सहकारीमा राखेको बचत हिनामिनाको सम्बन्धमा छानबिन गरेर दोषीहरूलाई कारवाही गर्नुको सट्टा सहकारी ठगीमा संलग्न भएका मानिसहरूलाई बचाउने काममा लागेको छ भन्ने हाम्रो धारणा छ। त्यसरी सहकारीको रकम ठग गर्ने मानिसलाई बचाउनका लागि जुन सरकार लागेको छ, यसमा हामीले सरकारलाई यस्ता जनहित विरोधी कामहरूमा नलाग्नका लागि आजको बैठकबाट हामीले चेतावनी दिएका छौँ।
छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ, किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौं जनता, लाखौं जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने।
तर सरकार र सत्तारूढ दल विपक्षी दलसँग समझदारी गरेर सदनलाई प्रभावकारी बनाउने भन्दा पनि जसरी पनि विरोधीलाई तह लगाउँदै गलाउने रणनीतिमा देखिएका छन्। बरु प्रतिपक्षी दलप्रति नै उनीहरूले प्रश्न उठाइरहेका छन्।
भिडन्त भएन। काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
तपाईँमाथि पनि युवा जोस जाँगर रहेछ केपी शर्मा ओलीमाथि भन्ने कुरो आइरहेको छ, के भएर? होइन, हिजो त्यहाँ
त्यो त छ, तर त्यहाँ के भएर देखियो र त्यस्तो?
होइन, देखिएन भन्नु माननीयजीहरूले त्यो भन्नुहुन्छ।
म आफ्नो ठाउँमा बसेको थिएँ,
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला।
हाम्रो त हेर्नुहोस् न, तपाईँहरूलाई छर्लङ्ग रूपमा हामीले 28 गतेदेखि नै भनिराखेको छौँ कि हाम्रो दुईवटा माग रहेको छ। एउटा, हामीलाई बोल्न दिनुहोस्, हामीलाई जुन सदनमा हामीप्रति प्रश्न र अभियोगहरू उठेको छ त्यही सदनमा हामी जवाफ दिन चाहन्छौँ। यो एकदमै न्यूनतम माग हो नेपाली राजनीतिमा, संसदीय व्यवस्थामा, किनकि प्रश्न जहाँ रेकर्ड भएको छ जवाफ पनि त्यहीँ रेकर्ड होस् भन्ने चाहन्छौँ हामी। यो कुनै अव्यवहारिक, असंवैधानिक, गैर राजनीतिक माग हुँदै होइन।
संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा उत्पन्न भएको विवादका कारण विधेयक अधिवेशन हठात रूपमा अन्त्य हुन पुगेको थियो। भर्खरै सुरु भएको बजेट अधिवेशनले पनि सोही नियति भोग्नुपर्ने संकेत देखिएको छ। संवैधानिक प्रावधान अनुसार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न 2 हप्ता पनि बाँकी छैन। तर सरकार, सत्तारूढ दल र प्रतिपक्षी दल सदन खुलाउने विषयमा जिम्मेवार बन्न सकिरहेका छैनन्। विपक्षी दलको झुक्दै नझुक्ने र सत्तारूढ दलको जसरी पनि गलाउने रणनीतिका बीच सङ्घीय संसद अझै कहिलेसम्म बन्धक बनिरहन्छ भन्ने अन्यल देखिएको छ। सरोज बस्याल, AP1।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसले नमाने पनि सरकारले नीति तथा कार्यक्रम र बजेट संसदबाट पारित हुने बताउनु भएको छ। हिजो वीरगञ्जमा आयोजित नेकपा एमाले पर्साको नवनिर्वाचित जिल्ला कमिटिका पदाधिकारी र सदस्यको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारबाट बाहिरिनु परेको पीडाको कुण्ठामा कंग्रेस आफै रुमलिएको र देशलाई पनि अल्झाएर राखेको आरोप समेत लगाउनु भएको छ।
संसदसँग समय थोरै छ। आज 4 गते भयो, 15 गते नीति कार्यक्रम पास गरिवरिकन बजेट पेश गर्नु छ 15 गते। त्यसकारण कांग्रेस मान्छ मान्छ, मान्दैन भने हामी संसद त चलाउँछौँ। नीति कार्यक्रम पास गर्नै पर्छ, देशलाई बजेट दिनै पर्छ। त्यसकारण देशै ठप्प पार्ने अनि कांग्रेसले फलानालाई बोल्न दिन्छु भन्दा बोल्न पाउने, फलानालाई बोल्न दिन्न भन्दा कांग्रेसको घरबाट ल्याएको हो संसद।
उहाँले गृहमन्त्री तथा रासपा अध्यक्ष रवि लामिछानेलाई आफ्नो पार्टीले बोकेर हिँड्न आवश्यक नभएको पनि स्पष्ट पार्नु भएको छ। बुधबारको संसद बैठकपछि कांग्रेस महामन्त्री गगन थापाले आफूमाथि अनावश्यक आरोप लगाएको दावी गर्नुभयो।
के गर्छ उसले? संसद चाहिन्न भन्ला, हामी मान्छौँ त त्यो कुरा, संसदै चाहिँदैन भन्ला। कांग्रेसले भनिदियो केपी ओलीले संसद विघटन गर्ने ठाउँमा पुर्याउन खोज्दैछन् भनेर। हाउगुजी फिजाएको छ, झुट बोलेको छ, बेइमानी कुरा गरेको छ, त्यो खालको तरिका अवलम्बन उनीहरूले गर्छ। त्यस्ता कुरा पत्याएर हिँड्ने होइन हाम्रा साथीहरू। हाम्रो पार्टी समृद्ध नेपाल सुखी नेपालीको मिसन, त्यो भिजनका साथ, त्यो गन्तव्य बोकेर अगाडि बढेको छ।
अध्यक्ष ओलीले मिसन 84 को नारालाई निर्णायक तहमा पुर्याउने संकल्प लिएर एकजुटताका साथ अगाडि बढ्न नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार।
कोशी प्रदेशसभाको दोस्रो कार्यकाल सत्ता खिचातानीको कारण कानुन निर्माणमा फितलो देखिएको छ। दलहरू सरकार गठन र भत्काउने खेलमा लाग्दा नागरिकका मुद्दा समेत ओझेलमा परेको छ, जसका कारण नागरिकमा संघीयताप्रति वितृष्णा पैदा भइरहेको छ।
कोशी प्रदेशसभा सधैँ पद र सत्ताका लागि विवादमा आइरहन्छ। दोस्रो कार्यकाल सुरु भएदेखि कोशी सत्ताको हानथापमै व्यतीत हुँदा नागरिकका मुद्दा ओझेलमा परेका छन्। कानुन बनाउने थलो प्रदेशसभा राजनैतिक दलको स्वार्थ पूरा गर्ने केन्द्रका रूपमा परिणत हुँदै जाँदा नयाँ कानुन बन्न सकेका छैनन्। दलहरू सरकार निर्माण गर्ने र भत्काउने खेलमा केन्द्रित भन्दा त्यसले नागरिकमा नैराश्यता पैदा गरेको छ। कोशी प्रदेशसभाको पाँचौं बैठकसम्म आइपुग्दा झन्डै 16 महिनाको अवधिमा 80 घण्टा 5 मिनट 41 सेकेन्ड मात्रै संसद चलेको संसद सचिवालयको तथ्याङ्कले देखाउँछ।
जम्मा 80 घन्टा 5 मिनट र 41 सेकेन्ड हाम्रो संसद सचिवालयको रेकर्ड अनुसार 80 घन्टा 5 मिनट 41 सेकेन्ड चाहिँ बैठक सञ्चालन भएको देखिन्छ। र अब पाँचौँ अधिवेशन चाहिँ नितान्त अब यो विश्वासको मत लिने प्रयोजन अनि साथै अब बजेट अधिवेशन त भनिएको छैन, तर अब बजेट निर्माणको तयारीसँग सम्बन्धित भएकोले त्यसमा पछि अन्य विधेयकहरू आउलान्, बजेटसँग सम्बन्धित विधेयकहरू। अब एउटा बैठकको सुरुवात भएको छ अहिलेसम्म।
प्रदेशसभाको पहिलो कार्यकालमा चलेको 10वटा अधिवेशनले 62 सरकारी विधेयक र 2वटा आफ्नै नियमावली पारित गरेको थियो। यस्तै उक्त प्रदेशले 3वटा सरकार निर्माण गरेको थियो। तर दोस्रो कार्यकालमा भने हालसम्म नियमित बाहेक 5वटा विधेयक पारित गर्ने काम समेत गर्न सकिएको छैन। प्रदेशसभा गठन भएको 10 महिनापछि विषयगत समितिहरू बनेपछि उक्त समितिले सभापति पाउन अझै सकेको छैन। राजनीतिक अस्थिरताकै कारण समितिका सभापतिहरू चयन गर्न समस्या भएको छ।
सबै दलको सहमतिबाट गरौँ भन्ने ढङ्गले केही दिन ढिलो भयो। अब फेरि बिचमा सरकारको उथलपुथलले गर्दा हुँदै भयो र यसलाई हामीले अब यो अहिले फेरि बनेको सरकारमा पनि मुद्दा पनि परिरहेकै छ, 9 गते यसको सुरुवात छ, त्यो कुरालाई पनि केही दिन हेरौँ भनेर, तर यो दोस्रो हप्तासम्म सकौँ भनेर हाम्रो 13 गतेदेखि फेरि मिति ताक तोकेर अधिवेशन छ। त्यो बिचमा सबै दलका नेताहरूसँग कुरा गरेर यसलाई चाहिँ यो जेठको दोस्रो हप्तासम्ममा सबैको सल्लाहले सकौँ भन्ने मनस्थितिमा हामी लागेका छौँ, सक्छौँ।
2079 पुस 25 यता छैटौँ पटक मुख्यमन्त्री पाउने कोशी प्रदेश हो। प्रदेशसभाको कार्यकाल सुरु भएको 16 महिनाको अवधिमा हिक्मत कुमार कार्की तेस्रो पटक मुख्यमन्त्री बन्नु भएको छ। उक्त सरकार विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। सरकार फेरबदलको कसरत चलिरहने प्रदेशमा प्रदेशसभा भने चल्न सकेको छैन। प्री बजेटबारे छलफल गर्ने बेला प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले मुद्दाको फैसला नआएसम्म सदन बहिष्कार गर्ने निर्णय नै गरेको छ।
यहाँ मात्रै होइन, केन्द्रमा पनि सुरु भइसक्यो प्री बजेटिङ बहिष्कार गर्ने, राष्ट्रपतिको चाहिँ नीति तथा कार्यक्रम वाचन पनि रोक्ने भन्ने केन्द्रमा पनि अहिले यो चाहिँ अब सुरु गरिसकेको अवस्थामा प्रदेशमा त त्यो कुनै ठुलो कुरो भएन। हामीलाई यो नीति तथा कार्यक्रममा सहभागी हुने भन्ने कुरोमा हाम्रो त्यो हामी सहभागी बन्न सक्दैनौँ।
कोशी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 9वटा मन्त्रालय छन्। कोशी प्रदेशसभामा एमालेका 40, कांग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद रहेका छन्। झन्डै आधा सांसद मन्त्री बनिसक्दा पनि न प्रदेशसभाले गति लिन सक्यो न सरकार नै स्थिर बन्न सक्यो। यसले प्रदेशसभाको औचित्यमाथि प्रश्न गर्नेहरूलाई भने मलजल पुग्ने देखिन्छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।
पछिल्लो समय सर्ने भन्दा नसर्ने रोगका बिरामीको संख्या बढ्दछ। अस्वस्थकर खानपान, अस्तव्यस्त जीवनशैली र वंशानुगतका कारण युवा पुस्ता पनि उक्त रक्तचाप लगायतका दीर्घ रोगबाट शिकार भइरहेका छन्। उच्च रक्तचाप बेलैमा नियन्त्रण गर्न नसके त्यसले शरीरका संवेदनशील अङ्गमा पनि असर पुर्याउने भएकाले पहिचान गरेर औषधिको सेवन गर्न चिकित्सक सुझाव दिन्छन्।
आज विश्व उच्च रक्तचाप दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। आफ्नो रक्तचाप समय समयमा परीक्षण गरेको खण्डमा यसको रोकथाम र नियन्त्रण गर्न सकिने र दीर्घरोगबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। पछिल्लो समय नेपालमा नसर्ने रोगले भयावह रूप लिइरहँदा यसको रोकथाम र नियन्त्रण चुनौतीपूर्ण बनेको छ। विभिन्न नसर्ने रोगमध्ये उच्च रक्तचाप पनि युवा पुस्तामा देखिन थालेको छ। विगतका वर्षमा 40 वर्ष उमेरपछि देखिने रोग अहिले 18 वर्ष उमेरमाथिका युवामा देखिएको छ।
यो रोग वंशाणुगतसँगै मुटु, मृगौला, हर्मोन सम्बन्धी रोग, थाइराइडका कारणले उच्च रक्तचाप हुन्छ भने अस्वास्थ्यकर खानपान, जीवनशैली, शारीरिक अभ्यासको कमी, नुनको अत्याधिक प्रयोग, जङ्क फुड र फास्टफुडको अत्याधिक प्रयोग, मानसिक तनाव, धुम्रपान, मद्यपान लगायतका कारणले यो रोगबाट युवा पुस्ता पनि पीडित भइरहेका छन्। उच्च रक्तचापका कारण हृदयघात, मस्तिष्कघात, स्ट्रोक र मृगौला खराबीका समस्या दिन प्रतिदिन बढ्दै गएको चिकित्सकहरू बताउँछन्।
उच्च रक्तचाप भनेको हजुरको चाहिँ अब खास गरी त अलिकति वयस्क उमेरको हो, तर अहिले विगतका केही वर्षमा हेर्दाखेरि यङ पपुलेसनमा पनि एकदमै देखिरहेछ, जवान मान्छेहरूमा पनि धेरै नै देखिरहेको छ। अब जो चाहिँ तपाईँको अनहेल्दी लाइफस्टाइल जसको छ, धुम्रपान मद्यपान गर्ने, एक्सर्साइज नगर्ने, मोटोपना होइन, तपाईँको चाहिँ अनहेल्दी खानेकुराहरू खाने, त्यस्तो व्यक्तिहरूमा चाहिँ जोखिम बढी हुन्छ। उच्च रक्तचाप अधिकांश भनेको चाहिँ तपाईँको जेनेटिक रोग हो। यद्यपि 10% जतिलाई चाहिँ अरू जस्तै मुटुको रोग, मृगौलाको रोगदेखि लिएर अन्य रोग, हर्मोनल कारणहरू, थाइरोइड, विभिन्न कारणले गर्दाखेरि पनि उच्च रक्तचाप हुनसक्छ।
नेपालमा सन् 2019मा गरिएको स्टेप सर्वेले कुल जनसङ्ख्याको 24.4 अर्थात् 47 लाख नेपालीमा उच्च रक्तचापको समस्या रहेको देखाएको छ। यसबाट पनि उच्च रक्तचाप नेपालमा बढ्दो अवस्थामा रहेको देखाउँछ। उच्च रक्तचापबाट हुने जटिलतासँगै मस्तिष्कघात, हृदयघात र मुटु तथा रक्तनली सम्बन्धी रोग नेपालमा बढ्दो छ। यस्ता दीर्घरोगको व्यवस्थापनमा राज्यले ठूलो धनराशि खर्चिएको छ, तर पनि यही रोगहरू अहिले मृत्युको प्रमुख कारण बनिरहेका छन्। विश्व स्वास्थ्य संगठन WHOले उच्च रक्तचापलाई साइलेन्ट किलरको संज्ञा दिएको छ। यो रोगको लक्षणहरू खासै नदेखिने भएकाले यसको पहिचान गर्न मुस्किल हुने र विभिन्न अङ्गहरूमा असर पुर्याउने चिकित्सकहरू बताउँछन्।
हुन्छ, ब्लड प्रेसरले गर्दा चाहिँ विभिन्न अङ्गहरूमा असर गर्छ। स्पेसली गर्दाखेरि मस्तिष्कघात भनेर स्ट्रोक, मुटुको रोगलाई मुटुको मांसपेशीहरू सुन्निने र मुटुको हार्ट फेलियरहरू हुने, साथसाथै यसले गर्दा चाहिँ मुटुको जुन सप्लाई गर्ने नसाहरूमा गएर चाहिँ कोरोनरी आर्टरी डिजिज र heart attack, coronary artery disease भएर सडनली हार्ट एट्याक पनि हुने र साथसाथै यसले चाहिँ किडनीमा असर गर्ने, किडनीहरूकोले चाहिँ लिक गराएर प्रोटिनहरू जाने र लास्टमा गएर किडनीको समस्याहरू निम्तने, त्यस्तै आँखाको नलीहरूमा असर गरेर आँखामा रेटिनोप्याथी जस्तो आँखामा समस्याहरू ल्याउने र साथसाथै अरू जस्तै मुटुकोबाट बाहिर भागबाट जाने जुन मेन अओर्टा हुन्छ र एकदमै अनकन्ट्रोल हुँदा ब्लड प्रेसर कोही कोही बेला अओर्टा भने मुटुको बाहिर जाने जुन ठुलो रक्तनली हुन्छ त्यो च्यातिने डरहरू हुन्छ। त्यही कारणले हाइपरटेन्सन चाहिँ सबैजना युजली भनेको चाहिँ हामीले साइलेन्ट किलर भन्छौँ। यसले चाहिँ आफ्नो सिम्टम्सै ल्याउँदैन।
उच्च रक्तचापको समस्या भएपछि यसलाई पूर्ण रूपमा निको पार्न सकिँदैन, तर चिकित्सकको परामर्शमा औषधि सेवन गरेमा यो रोगको रोकथाम र नियन्त्रण गर्न सकिन्छ। तर 50% नागरिकलाई उच्च रक्तचाप भएको थाहै हुँदैन। त्यसैले औषधिको प्रयोग मानिसहरूले कम गर्ने गर्छन्। औषधि खाने कि नखाने भन्ने दुविधा अझै आम नागरिकमा भएकाले रोग पहिचान गरेर ढुक्क साथ औषधि सेवन गर्न चिकित्सकहरूको सुझाव छ।
उक्त रक्तचाप भएको बिरामीले ड्यास डाइट भन्छौँ, dietary approach to stop hypertension, यहाँनिर डाइटहरू शरीरमा नुनहरू कम खाने, पोटासियमहरू बढाउने, रेगुलर एक्सर्साइजहरू गर्ने, धुम्रपान नगर्ने, मद्यपान नगर्ने, यी कुराहरू र रेगुलर एक्सर्साइज गरेमा प्रेसरलाई कन्ट्रोल गर्न सकिन्छ। र उक्त रक्तचाप भएको जसको चाहिँ ब्लड प्रेसर 140/90 चाहिँ दुई तिनचोटि नाप्दाखेरि बढिरहेको छ भने चाहिँ उनीहरूले चाहिँ नियमित औषधिको सेवन, चिकित्सकको सल्लाह अनुसारले औषधिको सेवन गरेमा ब्लड प्रेसरबाट हामीले चाहिँ हुने जोखिमको कुराहरूलाई चाहिँ हामीले न्यूनीकरण गरिन्छ।
सामान्य व्यक्तिको रक्तचाप 120/80 हुनुपर्छ भने 140/80 वा सोभन्दा धेरै भएमा उच्च रक्तचाप भएको बुझिन्छ। सामान्यतया बढ्दो उमेरसँग सम्बन्धित उच्च रक्तचाप अहिले युवा पुस्तामा बढ्दो छ। 2018मा अमेरिकन मेडिकल एसोसिएसनको जर्नलमा प्रकाशित एक अनुसन्धानले नेपालमा 18 वर्ष माथिका 44% नागरिकमा उच्च रक्तचापको समस्या भएको देखाएको छ। उच्च रक्तचाप रोगको पहिचान र नियन्त्रणका लागि सरकारले स्वास्थ्य चौकी तहमा नागरिकको पहुँच पुर्याउनु आवश्यक छ। अझै धेरै नागरिकलाई उच्च रक्तचाप के हो, यसको असर र पहिचानबारे सचेतना नहुँदा अकालमा मृत्युवरण गर्न बाध्य छन्। अब सर्ने भन्दा नसर्ने रोग विकराल बन्दै गएको छ। उच्च रक्तचाप लगायतका नसर्ने रोगको नियन्त्रण र सचेतनामा सरकारको ध्यान जान जरुरी छ। क्यामेरा पर्सन प्रदीप केसीका साथ सुजिता पौडेल, काठमाडौँ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
लगाए जब म सधैँ अलै सोगा त एकको डुप्लिकेट ह्यान्डसम दाइले भन्छ। अब त्यो तपाईँको खतरा प्लान भनिदिनु त मेरो केटाले पनि त।
नहलाउनु, ब्यालेन्स बिग्रिन्छ। म यहीँबाट भनिदिन्छु।
अब पर्दैन गर्न घरिघरि डाटा अन अफ, किनकि टन्न डाटा, कल र एसएमएस भएको यो प्लानको डाटा सकिएपछि ब्यालेन्स काटिने नो टेन्सन। आजै *123# डायल गर्नु।
एनसेलसँग सबै अन।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
हे दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ, एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इजरायलका समर्थक सहित 13 पश्चिमा मुलुकले रफाहमा ठूलो मात्रामा आक्रमण नगर्न अपील गरेका छन्। अस्ट्रेलिया, संयुक्त अधिराज्य, क्यानाडा, जापान, न्युजिल्यान्ड, दक्षिण कोरिया र युरोपेली संघ EUका सदस्य मुलुकहरू Denmark, Finland, France, Germany, Italy, Netherlands र स्विडेनले इजरायललाई रफाहमा आक्रमण नगर्न भनेका हुन्। अपिलमा स्थायी युद्धविरामको पनि आह्वान गरिएको छ। मन्त्रीहरूले इजरायलसँग सहायताका लागि गाजामा सबै सम्भावित भूमिगत आपूर्ति मार्ग खोल्न, विद्युत, पानी र दूरसञ्चार सेवा पुनः सुरु गर्न र गम्भीर रूपमा आवश्यक वस्तुहरूको आपूर्ति, विशेष गरी चिकित्सा आपूर्तिलाई बढुवा दिन आग्रह गरेका छन्। गाजामा इजरायली घेराबन्दीले 24 लाख मानिसका लागि खाद्यान्नका साथै सुरक्षित पानी, औषधि र इन्धनको चरम अभाव ल्याएको छ। एपीएफले ललितपुर मेयर्स वन्स T20 कपको उपाधिमा ह्याट्रिक गरेको छ। त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम विरुद्ध 2 रनको रोमाञ्चक जित निकाल्दै एपीएफले उपाधिमा ह्याट्रिक गरेको हो। यसअघिका दुई संस्करणको उपाधि एपीएफले नै जितेको थियो। 156 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 5 विकेटको क्षतिमा 153 रन बनायो। कविता जोशीले आक्रामक ब्याटिङ गरे पनि अन्तिम ओभरमा रन जोड्न नसक्दा टोलीलाई जिताउन सकेनन्। एपीएफकै करुणा भण्डारीले 2 तथा सुमन विष्टले 1 विकेट लिइन्। एपीएफका लागि सीता राणा मगरले सर्वाधिक 74 रन बनाइन्। सुदूरपश्चिमकी बिन्दु रावल, राधिका पुन्चरा र ऋतु कनौजियाले एक एक विकेट लिए। इन्डियन प्रिमियर लिग आइपिएलमा प्लेअफमा स्थान बनाउन रोयल च्यालेन्जर्स बेंगलुरु र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। बेंगलुरुमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजेदेखि सुरु हुनेछ। 14 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको चेन्नई र 12 अङ्कसहित सातौं स्थानमा रहेको बेंगलुरुको नतिजाले बेंगलुरुमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। 14 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको चेन्नई र 12 अङ्कसहित सातौं स्थानमा रहेको बेंगलुरुको नतिजाले प्लेअफ पुग्ने अन्तिम टोलीको टुङ्गो लाग्नेछ। चेन्नईले जित निकाले 16 अङ्कसहित प्लेअफ पुग्नेछ भने फराकिलो अन्तरमा पराजित भएमा रन रेटको आधारमा बेंगलुरु प्लेअफ पुग्नेछ। मौसम पूर्वानुमानले बेंगलुरुमा वर्षाको सम्भावना देखाएको छ। वर्षाले खेल अवरुद्ध भएमा चेन्नईलाई फाइदा हुनेछ। खेल अवरुद्ध भएर अङ्क बाँडिए चेन्नईको 15 अङ्क हुनेछ भने आरसीबी 13 अङ्कमा समेटिनेछ। जारी सिजनको आइपिएलमा Kolkata Knight Riders, Rajasthan Royals र सनराइजर्स हैदराबाद यसअघि नै प्लेअफमा पुगिसकेका छन्। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री दाहाल र कंग्रेस शीर्ष नेताबीच छलफल। सभामुखसँग प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओलीसँग छलफल 2 बजे बालुवाटारमा।
सत्तारूढ र विपक्षीको हठले संसद महिनौदेखि बन्धक, कानुन बनाउने थलोमा प्रतिशोधको राजनीति, समाधानको साटो दुरी बढाउँदै दलहरू। सत्ता र स्वार्थ केन्द्रित राजनीतिको नमुना कोशी प्रदेशमा सधैँ किचलो, कानुन निर्माण अस्तव्यस्त, प्रदेश सरकारको औचित्यमा प्रश्न। गाजाको रफाहमा केन्द्रित आक्रमण रोक्न इजरायललाई पश्चिमा मुलुकको चेतावनी, युद्ध क्षेत्रमा चरम भोकमरी संकट, 24 लाख मानिस समस्यामा। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज बैंगलोर र चेन्नई बीच प्रतिस्पर्धा हुँदै प्लेअफमा स्थान बनाउन दुवै टोलीका लागि जित्नै पर्ने दबाव। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट।